नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरू माझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरू माझ उपस्थित भइसकेको छु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्सक्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले तुरुन्त फ्रीमा हेर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको जानकारीमूलक विषयवस्तु। बाहुनका छोराले बङ्गुर पालन गर्न हुँदैन भन्ने परम्परावादी सोच राख्नेहरू हाम्रो समाजमा अझै पनि छन्। तर वालिङ 14 भीमटारीका 38 वर्षीय भीम लुइटेल त्यसको कुनै परवाह नगरी बङ्गुर पालनमा लाग्नु भएको छ। सुरु सुरुमा घृणा गर्नेहरू अहिले उनको प्रगति देख्दा छक्क पर्दछन्। उनी नेपाली सेनामा थिए। सशस्त्र द्वन्द्वका बेला जागिर छाडेर वैदेशिक रोजगारका लागि दुबई हानिएका उनले भनेजस्तो कमाई पाएनन्। दुःख पाएर फर्किएपछि बाउपुर्खा र आफन्तले नगरेको बङ्गुर पालनको व्यवसायतिर लागे। विदेशमा छँदा थोरै लगानी हालेर मेहनत गर्ने हो भने आफ्नो गाउँठाउँमै केही उद्यम गर्न सकिन्छ भन्ने लाग्थ्यो, उहाँले भन्नुभयो। आएर अब बङ्गुर पाल्नु पर्यो भनेको धेरैले बेठिक गरिस् भनेका थिए। 3 वर्षअघि उनले 17 लाखको लगानीमा इन्द्रेणी बङ्गुर फर्म दर्ता गराएर काम थालेका थिए। अहिले लगानी 3 करोड पुगेको छ। वालिङ 9 पिपलटारीमा 13 रोपनी जग्गा 10 वर्षका लागि 12 लाखमा जग्गा भाडामा लिएर बङ्गुर पालन गरेका उनको फर्ममा अहिले 150 माउसहित 300वटा बङ्गुर छन्। 27वटा बङ्गुरबाट फार्म सञ्चालन सुरु गरेका उनी अहिले जिल्लाकै सफल कृषकमध्ये दरिएका छन्। जिल्ला पशु सेवा कार्यालय र युवा परिषद स्याङ्जाबाट उत्कृष्ट युवा उद्यमी घोषित भई पुरस्कृत पनि भएका छन्। उनले फर्मलाई पाठापाठी उत्पादन अर्थात् प्रजनन गर्ने फर्मको रूपमा विकास गरेका छन्। पाल्न चाहनेका लागि पाठापाठी नै चाहिन्छ उनी भन्छन्। यसको राम्रो बजार छ। 15 महिनामा 3000 पाठापाठी उत्पादन भइसकेको उनले बताए। एउटा पोथी बङ्गुरले 15 महिनामा 3 पटक गरेर 7 देखि 18वटासम्म पाठापाठी पाउँछ। उनले भने, दानापानी पुग्यो, स्याहार पुग्यो भने राम्रो फाइदा छ। स्याङ्जा मात्रै नभई कास्की, पाल्पा, रूपन्देही, प्युठान र दाङ लगायतका 20 जिल्लामा आफ्नो फर्ममा बङ्गुरका पाठापाठी बिक्री भइरहेको उनले बताए। एक महिनाको एउटा पाठो 3500मा बिक्छ। उनले भने, बच्चा जन्माउन नसक्ने पोथी र भाले बङ्गुर हरेक महिना 5 देखि 10वटा मासुका लागि बिक्री हुन्छ। मासुको लागि किनेर लैजानेलाई आफूले 150 केजीदेखि 300 केजीसम्म तौलका बङ्गुर बेचिरहेको उनले बताए। बच्चाबाट 15 महिनामा 1 करोड 35 लाखको कारोबार हुन्छ। उनले भने, मासुका लागि बिक्री हुने बङ्गुरले सरदर 60 लाख आम्दानी दिइसक्यो। लगानी गरेर अरूको भरमा छाड्नुभन्दा आफै लागि परेर गरिने व्यवसाय सफल हुने उनको अनुभव छ। उनको फर्ममा 5 जना कर्मचारी छन्। मासिक रूपमा हुने खर्च र ऋणको सावा ब्याज तिरेपछि उनी वार्षिक 50 लाख हात पारिरहेका छन्। सबैले यही काम गर्नुस् भन्दिन, तर जे व्यवसायमा हात हालिन्छ सफलता पाउन भरपुर मेहनत गर्नै पर्छ। उनले भने, हामी मध्येका धेरैजना लगानी हालेको व्यवसायबाट छिटै नाफा खोज्छौँ। नाफा हात पार्न हाम्रो जस्तो पेसामा छिटो हुँदैन। सुरुवातका दिन आफूले निकै सङ्घर्ष गर्नु परेको उनी बताउँछन्। आफन्त घरपरिवारले नगर भनेको काम जितेर थालियो। उनी भन्छन्, त्यसमाथि फर्मको उत्पादनको बजारलाई आफूले सप्लाई दिइसक्छु भनेर विश्वास जित्नै पनि समय लाग्यो।
हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अन्त्यमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा हामीले यस युट्युब च्यानलमा हाल्ने हरेक खालका नयाँ र जानकारीमूलक भिडियोहरू यहाँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ।